आजको मार्केटको कारोबार हेर्ने हो भने चाहिँ आज 23 पोइन्टले बढेर चाहिँ 2843.62मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ हैन। भोल्युम पनि टेक्निकली राम्रै छ, 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भइरहेको छ हैन, जुन चाहिँ बुलिस क्यान्डलहरू चाहिँ सपोर्ट गरिरहेको छ भोल्युमले पनि हैन। भोल्युम चाहिँ हिजो अस्तिको तुलनामा चाहिँ अलिकति कम चाहिँ भएको हो, तर टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि नै हुनु राम्रो कुरा हो। र जुन हिजो चाहिँ थोरै पोइन्टले करेक्सन देखिएको थियो हैन, हिजो चाहिँ 17 पोइन्टले करेक्सन देखियो र आज पनि थोरै गिरावट चाहिँ देखियो, जुन हाम्रो 2800 को लेभललाई ब्रेक गरेर तल जान चाहिँ खोजेको थियो फर्स्ट आवरमा हैन। तर 2800 को लेभल भनेको हाम्रो स्ट्रङ सपोर्टको लेभल थियो, स्ट्रङ सपोर्टको लेभल हो हैन, जुन चाहिँ 2800 को लेभल तलबाट मुभ आउँदाखेरि चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा थियो र त्यसलाई राम्रो भोल्युमको साथ ब्रेक गरेको हुनाले चाहिँ अहिले चाहिँ स्ट्रङ सपोर्टको रूपमा हुन गएको छ। र यो आजको क्यान्डलले पनि मजाले रेस्पेक्ट गर्यो, 2800 को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ सपोर्ट चाहिँ हो भनेर चाहिँ मजाले रियाक्ट गरेको छ आजको क्यान्डलले पनि हैन। हामीले आवली चार्टबाट हेर्दाखेरि के क्लियर हुन्छ भन्दाखेरि फर्स्ट आवरमा अलिकति सेलिङ प्रेसर आएको हो हैन, बेरिस क्यान्डल फर्म भएको थियो र जुन यो बेरिस क्यान्डल फर्म भएको क्यान्डललाई चाहिँ भोल्युमले चाहिँ सपोर्ट गरेको थिएन, 20 डेज एभरेजभन्दा माथि तल नै थियो भोल्युम हैन। खासै त्यति बेरिसनेस सेलिङ प्रेसरलाई चाहिँ राम्रो भोल्युमका साथ चाहिँ धकेलेर तल लगेको चाहिँ होइन, जस कारणले गर्दाखेरि चाहिँ यो 20 डेज एभरेजमा सपोर्ट लियो हैन, आवरली चार्टको 20 डेज एभरेजमा सपोर्ट लियो। त्यसपछि लगत्तै सेकेन्ड आवरदेखि बाइङ प्रेसर आयो र भोल्युम पनि राम्रो जेनेरेट हुँदै गयो हुँदै गयो हैन, our by our volume बढ्दै नै गयो र लास्ट आवरमा राम्रो भोल्युमका साथ पुरा आवरको 3 घन्टाकै सबभन्दा बढी भोल्युममा हैन, हाई भोल्युममा बुलिस क्यान्डल फर्म भएर चाहिँ क्लोजिङ मेन्टेन गर्यो हैन 2843.62मा हैन। र आवली चार्टबाट हेर्दाखेरि भोल्युमले सपोर्ट पाइरहेको छ र फर्दर माथि जान सक्ने आधारहरू चाहिँ दिएको छ भोल्युम एनालाइसिसबाट हैन। र हामीले भनेको थियौँ 2847को लेभल चाहिँ रेजिस्टेन्सको लेभल चाहिँ हुनसक्छ भनेर, त्यही अनुसारले रियाक्ट गरेको छ हैन। हिजोको कारोबारदेखि नै 2847को लेभलले रेजिस्टेन्सको रूपमा लिएको छ र आज पनि 2847 भन्दा माथि क्लोजिङ मेन्टेन गर्न सकेको चाहिँ छैन। भलै भोल्युम चाहिँ बढेर त्यो लेभलको हाराहारीमा क्लोजिङ दिए तापनि हैन त्यो 2847 भन्दा माथि जान सकेको चाहिँ छैन। र अब राम्रो भोल्युम जेनेरेट भइरहेको हिसाबले भोल्युम क्यान्डल बाई क्यान्डल चाहिँ भोल्युम इन्क्रिमेन्ट फेजमै भएको हिसाबले चाहिँ 2847को लागि चाहिँ त्यो लेभललाई चाहिँ ब्रेक गर्ने सम्भावना चाहिँ रहन्छ। यदि त्यो लेभललाई अझै राम्रो थप राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने 2900सम्म जान सक्ने सम्भावना रहन्छ अथवा 2900लाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना रहन्छ हैन। अब आवली चार्टबाट हेर्दाखेरि दुई तिनवटा इन्डिकेटरहरूले पनि बुलिसनेसलाई चाहिँ कन्टिन्यू दिने आधारहरू बनाइदिएको छ। मुभिङ एभरेज हेर्ने हो भने पनि गोल्डन क्रसओभर मजाले दिएर कन्टिन्यू नै छ हैन। 9 डेज इएमएलाई चाहिँ 20 डेज इएमएलाई चाहिँ ब्रेक गरेर माथि गएको थियो, त्यो कन्टिन्यू नै छ हैन। र प्राइस चाहिँ पनि 9 डेज 20 डेज दुवै इएमए भन्दा माथि नै छ। र आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि एक्सट्रिम बुलिसनेस चाहिँ दिएको छ आवली चार्टबाट हेर्दाखेरि हैन। तत्काल ठुलो पोइन्टको करेक्सन आउने सम्भावना चाहिँ देखिएको छैन, तैपनि हैन कुनै पुल ब्याकहरू आउने हो भने तैपनि 2800को लेभलभन्दा तल आउने सम्भावना धेरै न्यून छ। 2800को लेभल चाहिँ स्ट्रङ सपोर्टको लेभल चाहिँ बनेको छ र आज क्यान्डलले पनि त्यसलाई चाहिँ जस्टिफाई गरेको छ हैन। र फर्स्ट our अलिकति सेलिङ प्रेसर चाहिँ देखिएको नै हो हैन। त्यसपछि सेकेन्ड आवरदेखि स्टेबल हुँदै मार्केट चाहिँ माथिको मुभ चाहिँ गेन गरेको छ मार्केटले। र जुन आजको क्लोजिङ मेन्टेन हुनु भनेको अस्तिको क्यान्डलको हाई अथवा क्लोजिङलाई पनि क्लोजिङभन्दा पनि माथि क्लोजिङ आज मेन्टेन गरेको छ, जुन चाहिँ धेरै पोजिटिभ कुरा हो। अस्ति 31 अक्टोबरमा चाहिँ क्लोजिङ 2837मा गरेको थियो हैन र आज 2843, त्यसलाई पनि ब्रेक गरेर एउटा एक किसिमको ब्रेकआउट मार्न सकिन्छ हैन। त्यो लेभललाई पनि ब्रेक गरेर चाहिँ माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ हैन। त्यो पनि 10 डेज एभरेजभन्दा माथि भोल्युममा, जुन चाहिँ पोजिटिभ कुरा हो। र नेप्सेले चाहिँ अब 2900को लेभललाई चाहिँ फेरि टेस्ट गर्न जाने क्रममा चाहिँ देखिन्छ अब हैन, अबको मुभ भनेको। र जुन चाहिँ हामीले इन्डिकेटर हेर्दाखेरि पनि आरएसआई इन्डिकेटर हेर्दाखेरि बुलिसनेस चाहिँ देखिएको छ हैन। र जुन लगत्तै 2847को हाम्रो लेभल छ, 2847को लेभललाई ब्रेक गर्ने हो भने, राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने चाहिँ एक्सट्रिम बुलिसनेस चाहिँ देखिन्छ। आरएसआई इन्डिकेटर अनुसार 60को लेभल पार हुने हुन्छ, जसले गर्दा फर्दर माथिको मुभ आउन चाहिँ धेरै हेल्पफुल हुन्छ, त्यो आधारहरू बन्छ इन्डिकेटर वाइज होइन। र हामीले डेली चार्टमा मुभिङ एभरेज प्लट गरेर हेर्ने हो भने पनि 9 डेज र 20 डेज गरेर हेर्दाखेरि के देख्छौँ भन्दाखेरि गोल्डन क्रसओभर मजाले फर्म गरेर देखाइदिएको छ होइन। गोल्डन क्रसओभर हुँदाखेरि चाहिँ मुभिङ एभरेजको बेसमा चाहिँ फर्दर माथि जान सक्ने आधारहरू चाहिँ बनेको छ र डेली र सपोर्ट चाहिँ यो 2800को लेभल नै सपोर्ट चाहिँ हो होइन। 9 डेज इएमएलाई सपोर्टको रूपमा हेर्दाखेरि 2800को लेभलभन्दा तल छ 9 डेज इएमए, तैपनि 2800 हामीले प्राइस एक्सन वाइज हेर्दाखेरि त 2800को लेभल चाहिँ स्ट्रङ सपोर्ट भएको भएर चाहिँ 2800 लेभल स्ट्रङ सपोर्ट हुन जान्छ र मुभिङ एभरेजबाट चाहिँ गोल्डन क्रसओभर चाहिँ हामीले पाइसकेको छौँ होइन। र अर्को हाम्रो मुभिङ एभरेज 100 डेजको मुभिङ एभरेज प्लट गरेर हेर्दाखेरि चाहिँ 100 डेजको मुभिङ एभरेज भनेको 2793को लेभल हो होइन। यो भनेको लगभग 2800 भन्नुपर्छ, 2800को लेभलभन्दा माथि नै छ क्लोजिङ होइन नेप्सेको, जुन चाहिँ धेरै राम्रो पोजिटिभ कुरा हो। र 2800को लेभललाई चाहिँ 100 डेजको इएमएको लेभललाई पनि सपोर्टको रूपमा चाहिँ आज लिएर चाहिँ मार्केटमा मुभमेन्टहरू देखियो होइन। र अर्को हामीले भिभ्याप इन्डिकेटर हेर्ने हो भने भिभ्याप लेभल आज कतिमा छ भन्दाखेरि 2826मा छ, जुन धेरै भोल्युम जेनेरेट भएको भनेको 2826को लेभलमा हो र त्योभन्दा वेटेड एभरेज भोल्युमभन्दा भोल्युमको लेभलभन्दा पनि माथि क्लोजिङ मेन्टेन गर्नु चाहिँ पोजिटिभ कुरा देखिन्छ। र ओभरअल डेली चार्टबाट हेर्दाखेरि मार्केट पोजिटिभ नै छ होइन। केही कन्सोलिडेट गर्न खोजिरहेको छ 2847को लेभलमा होइन। यो 2847को लेभलमा चाहिँ गएको दुई तिनवटा क्यान्डल नै कन्सोलिडेट गरिरहेको छ। 2800को लेभललाई चाहिँ सपोर्टमा लिएर र 2847को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ कन्सोलिडेट गर्न खोजिरहेको छ। अब 2847लाई अब दुई तिन दिन करेक्सन भयो, कन्सोलिडेट भइहाल्यो होइन। अब 2800 दुई तिन दिन कन्सोलिडेट पछि 2847को लेभललाई चाहिँ अब आगामी दिनमा चाहिँ राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने 2900को लेभल अथवा त्यसलाई नै ब्रेक गरेर माथि जान सक्ने सम्भावना रहन्छ होइन। र विकली चार्टबाट हेर्दाखेरि हाम्रो यो रनिङ क्यान्डल हेर्दाखेरि विकली चार्टको होइन भोल्युम बिस्तारै बढ्दै नै छ होइन। लास्ट विकको भोल्युमभन्दा बढ्ने नै देखिरहेको छौँ होइन। अब यो विकमा त अब 20 डेज एभरेजभन्दा माथिको भोल्युम त आउन सकिँदैन होला सम्भवतः, किनभने लास्ट ट्रेडिङ डे भोलिको लागि भोलिसम्म मात्र होला सम्भवतः होइन। त्यो हिसाबले चाहिँ यदि बिहिबारसम्म हुने हो भने 20 डेज एभरेज नै आउँथ्यो होला सायद। अब यो रनिङ क्यान्डल हेर्दाखेरि भोल्युम चाहिँ 20 डेज एभरेजभन्दा तल आए पनि लास्ट विकको भन्दा माथि नै हुनेछ होइन। अब यसमा पनि बुलिस सिग्नल नै मजाले देखि नै रहेको छ र मुभिङ एभरेज हेर्ने हो भने 50 डेजको इएमएको लेभललाई सपोर्टको रूपमा लिएर चाहिँ मजाले माथिको मुभ दिइरहेको छ, विकली चार्टबाट नै हेर्न सक्छौँ होइन। अब नेप्सेको लागि अबको टार्गेट भनेर 2900को लेभलले लिन सक्छौँ होइन। 2847लाई ब्रेक गर्ने हो भने 2900 अथवा त्योभन्दा नि माथि जान सक्ने सम्भावना हुन्छ 3000सम्म। र अहिलेको लागि सपोर्ट भनेको 2800को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ है त।